सम्पत्ति छानबिन आयोग विरुद्ध रिट संवैधानिक इजलासमा प्रधान न्यायाधीशको निर्णयमाथि प्रश्न। नेपाल रेडक्रस सोसाइटीको जग्गा खरिद प्रक्रियामा करोडौं रुपैयाँ ठगी, 5 जना पक्राउ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वको सरकारले आफूहरूको माग व्यवस्था गरेको भन्दै मानव अधिकार आयोगमा सहकारी र लघुवित्त पीडितको धरना। लघुवित्त पीडितको पक्षमा आन्दोलन गर्दा पक्राउ परेका जेनजी अभियन्ता 22 दिनपछि छुटे। राष्ट्रिय स्वतन्त्र पार्टी रासपद्वारा भाद्र 5 गते शुक्रबार केन्द्रीय समितिको बैठक आह्वान। आगामी स्थानीय तहको निर्वाचन र पार्टीको आन्तरिक सांगठनिक सुदृढीकरणलाई केन्द्रमा राखेर बैठकको कार्यसूची तय। सुनसरी र सिराहामा भएका घटनाको छानबिन गर्न बनेका दुई समितिले आन्दोलनमा बाहिरी घुसपैठ नभएको निष्कर्ष। बाहिरी हतियारको प्रयोग छैन, गोली हान्नेलाई कारवाहीको सिफारिस। विद्यालयबाट फर्किरहेका बालिकालाई खोलाले बगाउँदा एकको मृत्यु। बाह्रमा 3 दिनदेखि बेपत्ता 3 वर्षीय बालिकाको शव छिमेकीको घरमा भेटियो। दुई बेपत्ता सुकुम्बासी बस्तीबाट विस्थापित बालबालिकाको अधिकार सुनिश्चित गर्न सर्वोच्चको आदेश। नापजाँच सकिएको 10 वर्षपछि धनुषाका 57 परिवारले पाए लाल पूर्जा। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको कार्यतालिकामा हेरफेर। असन्तुष्ट समूहसँग संवादका लागि काङ्ग्रेसले वाडा अधिवेशन 22 दिन पछाडि धकेलियो। जनताको अधिकारमाथि सरकारबाटै हमला भइरहेको प्रचण्डको भनाई। गत भदौको विध्वंसपछि पुराना पार्टीलाई विघटन गरेर नयाँ निर्माणको पहल गरेका हौं। निर्वाचन नियोजित भएकाले आफू सफल नभएको जिकिर। इजरायलमा केयर गिभरका रूपमा कार्यरत नेपाली श्रमिकहरू युद्धको त्रास र भाषाको कठिनाईको बीचमा पनि स्वदेश फर्कन चाहेनन्। स्वदेशमा रोजगारीको अवसर नभएको भन्दै उनीहरूले 5 वर्षे भिसा अवधि थपिदिन सरकारसँग माग। आज देशका पहाडी भूभागहरूमा धेरै वर्षाको सम्भावना। देशका हिमाली भूभागमा केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र तराई तथा मध्य प्रदेशका केही स्थानमा हावाहुरी चल्ने। अब समाचार विस्तारमा सुन्नुहोस्। सम्पत्ति छानबिन आयोग विरुद्ध परेका रिट निवेदनहरू अब सर्वोच्च अदालतको संवैधानिक इजलासले टुङ्गो लगाउनु भएको छ। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले ती निवेदनहरूमा गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको ठहर गर्दै संवैधानिक इजलासमा पेश गर्न निर्देशन दिएका हुन्। संयुक्त इजलासले न्यायिक आदेश मार्फत पूर्ण इजलासमा पठाइसकेको मुद्दालाई प्रधान न्यायाधीशको निर्देशनमा प्रशासनिक टिप्पणीका आधारमा संवैधानिक इजलासमा तोक्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न उठेको छ। सर्वोच्च प्रशासनको दावी भने यसका लागि संविधानले नै प्रधान न्यायाधीशलाई अधिकार दिएको भन्ने छ। सर्वोच्चका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले संविधानको धारा 137 को 3 बमोजिम गम्भीर संवैधानिक प्रश्न देखिएपछि मुद्दा संवैधानिक इजलासमा तोकिएको बताएका छन्। सुनसरी र सिराहामा भएका घटनाको छानबिन गर्न बनेका दुई समितिले आन्दोलनमा बाहिरी घुसपैठ नभएको निष्कर्ष निकालेका छन्। दुई घटनाका लागि बनेका छुट्टा छुट्टै समितिले बुझाएको प्रतिवेदनमा बाहिरी घुसपैठ नभएको र नेपाल प्रहरी तथा सशस्त्र प्रहरीले चलाएको गोलीबाटै 4 युवकको ज्यान गएको निष्कर्ष निकालिएको हो। 10 साउनमा सुनसरीको देवागञ्ज गाउँपालिका 3 कप्तानगञ्जबाट सुरु भएको विवाद अन्यन्त्र जिल्लाहरूमा फैलिँदा बाहिरी घुसपैठ भएको हुन सक्ने, सुरक्षाकर्मी बाहेकबाटै गोली चलेको भन्ने किसिमका भ्रमहरू फैलिएका थिए। तर दुवै समितिको प्रतिवेदनमा नेपाली सुरक्षाकर्मीले चलाएको गोलीका कारण 4 युवकको मृत्यु भएको निष्कर्ष निकालेको छ। यता सर्वोच्च अदालतले नदी किनार तथा अन्य स्थानमा सुकुम्बासी बस्तीबाट विस्थापित भएका बालबालिकाहरूको शिक्षा, स्वास्थ्य, आवास तथा अन्य आधारभूत अधिकार सुनिश्चित गर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 19 वासुदेवमा खहरे खोलाले बगाउँदा एक बालिकाको मृत्यु भएको छ। दुई बालिका बेपत्ता भएका छन्। यस्तै एक बालिका खोलाबाट आफै निस्किन सफल भएकी छिन्। मंगलबार साँझ निर्मल माध्यमिक विद्यालय बस्तीपुरबाट घर फर्किने क्रममा वासुदेव स्थित खोलामा लच्का तर्ने प्रयास गर्दा 4 बालिकालाई खोलाले बगाएको प्रहरीले जनाएको छ। यस्तै सोही ठाउँमा टीकाराम भोलनकी 11 वर्षीय छोरी सुमित्रा भोलन र राजकुमार भोलनकी 12 वर्षीय छोरी विनिता भोलन भने बेपत्ता भएका छन्। उनीहरूको खोजी तथा उद्धारका लागि सुरक्षाकर्मी परिचालन गरिएको छ। त्यस्तै बाह्रको जितपुर सिमरकी 3 वर्षीय बालिकाको शव 3 दिनपछि फेला परेको छ। आफ्नो घरभन्दा करिब 50 मिटर पर छिमेकीको घरभित्र शव फेला परेको हो। घटनास्थलमा तालिम प्राप्त कुकुरसहित प्रहरी टोली पुगेर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय बाह्रको प्रहरी प्रवक्ता नीलप्रसाद घलेले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी भाद्र 5 गतेका लागि केन्द्रीय समितिको बैठक आह्वान गरेको छ। पार्टी सभापति रवि लामिछानेको निर्देशनअनुसार महामन्त्री विपिन कुमार आचार्यले शुक्रबार बिहान 11 बजे वनस्थली स्थित केन्द्रीय कार्यालय घण्टीघरमा बस्ने गरी बोलाएको बताइएको छ। आगामी स्थानीय तहको निर्वाचन र पार्टीको आन्तरिक सांगठनिक सुदृढीकरणलाई केन्द्रमा राखेर बैठकका कार्यसूचीहरू तय भएका छन्। बैठकको मुख्य कार्यसूचीमा आगामी स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौटको रूपरेखा 2083 अनुमोदन गर्ने विषय रहेको छ। रासोपाले निर्वाचनमा उम्मेद्वार तय गर्दा अपनाइने विधि र प्रक्रियालाई यसै बैठक मार्फत अन्तिम रूप दिने तयारी गरेको छ। नेपाली कांग्रेसले 15औं महाधिवेशनको कार्यतालिका हेरफेर गरेको छ। 15औं महाधिवेशन असोज 16 देखि 19 गतेसम्म काठमाडौँमा गर्ने पूर्व निर्णयलाई यथावत राख्दै कांग्रेसले तल्लो तहका अधिवेशनको कार्यतालिका हेरफेर गरेको हो। कांग्रेस महामन्त्री प्रदीप पौड्यालले संशोधित कार्यतालिका अनुसार पार्टीको वाडा अधिवेशन 24 भदौमा हुने बताएका छन्। यसअघि केन्द्रीय समितिको बैठकबाट कांग्रेसले 2 भदौमा वाडा अधिवेशन गर्ने कार्यतालिका पारित गरेको थियो। वाडा अधिवेशन पछाडि सरेको छ, 24 गते तोकेका छौं, महामन्त्री पौड्यालले भने। उनले यसबीचमा पार्टीको असन्तुष्ट समूहसँग संवाद गरिने पनि बताएका छन्। सदस्यता सम्बन्धी काम बाँकी रहेर होइन, संवादको समय बढाउन वाडा अधिवेशन 22 दिन पछाडि धकेलिएको र यसबीचमा पार्टीका तर्फबाट एकताको भरपूर प्रयास हुने पौड्यालको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रको निम्ति गरिएको आन्दोलनको मुख्य नेतृत्वकर्ता भएकाले पार्टीकै काँधमा धेरै ठूलो जिम्मेवारी रहेको बताएका छन्। बागमती प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै विगतमा पञ्चायती निरङ्कुशता विरोधीदेखि निरङ्कुश राजतन्त्र विरोधी आन्दोलन गरेको स्मरण गरे। उनले भने, सबैले पाएका पहिचान अधिकारमाथि पनि प्रतिक्रान्तिकारी प्रतिगामी हमला भइरहेको छ। उनले थपे, सबैभन्दा पहिला पुरानो पार्टीलाई विघटन गरेर नयाँ पार्टी निर्माणको पहल गर्ने हामी नै हौं। यो एउटा इतिहास हो, यसलाई हामी कहिले बिर्सनु पनि हुँदैन। उनले गत भदौ 24 गतेको विध्वंस देखिसकेपछि सम्भव भएसम्म विचार, राजनीति, संगठनमा मूलभूत रूपमा समानता राख्नेहरू मिलेर जानुपर्ने निष्कर्ष निकालेको बताएका छन्। सहकारी तथा लघु वित्त पीडित 5 दिनदेखि पुल्चोक स्थित मानवाधिकार आयोगको प्राङ्गणमा धरनामा बसेका छन्। समस्या समाधानको माग राखी नागरिक बचाउ महाअभियानको नेतृत्वमा धरनामा रहेका उनीहरूले मानवाधिकार प्रवर्धनमा क्रियाशील संयुक्त राष्ट्रसङ्घलाई गुहार मागेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले आफूहरूको मागको व्यवस्था गरेको भन्दै उनीहरूले आन्दोलन स्थलबाटै प्लेकार्ड मार्फत संयुक्त राष्ट्रसङ्घका महासचिवको ध्यान आकर्षण पनि गराएका छन्। यता लघुवित्त पीडितको पक्षमा आन्दोलन गर्दा माइतीघर मण्डलबाट पक्राउ परेका जेनजी अभियन्ताहरू 22 दिनपछि रिहा भएका छन्। काठमाडौँ जिल्ला अदालतको आदेशमा जिल्ला प्रशासन कार्यालयमा 5000 धरौटी राखेर उनीहरू रिहा भएका हुन्। रिहा हुनेहरूमा अजय सोडारी, प्रकाश बम र सुनिल विक रहेका छन्। नापी कार्यालय धनुषाले नापजाँच गरेको करिब 10 वर्षपछि धनुषाको सबैला नगरपालिका वार्ड नम्बर 11 का 57 परिवारलाई जग्गा धनी पूर्जा वितरण गरेको छ। साबिक मख नाहा गाउँ विकास समिति वार्ड नम्बर 6, 7, 8, 9 अन्तर्गत पर्ने गाउँ ब्लक जग्गाको नापजाँच आर्थिक वर्ष 2072-73 मा सम्पन्न भएको थियो। पूर्जा प्राप्त गरेसँगै लामो समयदेखि सुवावासीका रूपमा बसोबास गर्दै आएका 57 घर परिवारले औपचारिक रूपमा आफ्नो जग्गाको कानुनी स्वामित्व प्राप्त गरेका छन्। नेपाल रेडक्रस सोसाइटीको जग्गा खरिद प्रक्रियामा करोडौं रुपैयाँ ठगी र अनियमितताको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 5 जनालाई पक्राउ गरेको छ। भक्तपुरमा रेडक्रसको गोदाम घर निर्माणका लागि जग्गा खरिद गर्दा बिचौलियाको प्रयोग गरी भ्रष्टाचार गरेको र जग्गाको क्षेत्रफल समेत ठगी गरेको पाइएपछि उनीहरूलाई पक्राउ गरिएको हो। र अन्त्यमा मौसम सम्बन्धी जानकारी। आज देशभर मनसुनी वायुको प्रभाव रहनेछ। हाल मनसुनको न्यून चापीय रेखा देशको पश्चिममा सरदर स्थानभन्दा उत्तरतिर तथा पूर्वमा सरदर स्थानको आसपासमा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका केही स्थान तथा कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यमसम्मको वर्षा हुनेछ। आज दिउँसो देशभर साधारणतया बादल लाग्नेछ। देशका हिमाली भूभागका केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित मध्यमसम्मको वर्षा वा हिमपातको सम्भावना छ भने पहाडी भूभागमा धेरै स्थानहरूमा तथा तराईका भूभागहरूमा केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित मध्यमसम्मको वर्षा हुनेछ।